जहाँसम्म लाग्छ उहाँहरूले अहिले तुरुन्तै पार्टी खोलेर यो पार्टीको यो बिल्ली बाटोमा उहाँहरू पनि फस्नु होला जस्तो मलाई लाग्दैन।
होइन, सुमना श्रेष्ठ अहिलेको रविसँग टिक्न नसकेर बालेनसँग टिक्लान्, हर्कसँग टिक्लान् भन्ने लाग्छ त?
होइन, टिक्लान होइन, त्यो उहाँलाई छोडेर उहाँ जान लाग्नै भन्ने ग्यारेन्टी के छ? कुनै कुनै एउटा त यहाँ त राजनीतिक हो
होइन, हावा नचलिकन पात हल्ल्यो होला त।
होइन, हावा नचली पात नहल्लिँदैन, पात नहल्लिकन हावा चल्दैन। यहाँ जसो नै भने पनि तपाईँको जसरी भए पनि राजनीतिकलाई तपाईँको तितर बितर पार्नलाई राजनीतिक यताउति गर्नलाई जुन्ने कुरा हुन्छन्। सुमना श्रेष्ठ त्यति छिटै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर उतापट्टि गएर गठबन्धन गरेर अर्को पार्टी खोल्ने पक्षमा लाग्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि उहाँ अहिले हामीले यो चाहिँदा नचाहिँदा गतिविधि भएको नभएको कुरा गरेपछि नलाग्ने मान्छेहरू नखोजे मान्छेले खोज्छन् कि भन्ने तर्क हो। तर म चाहिँ यसलाई चाहिँ पूर्ण प्राथमिकता पनि मेरो छैन, मलाई विश्वास पनि छैन।
होइन, अहिले हर्क साम्पाङले पनि धरानको विवादपछि बालेनजी तपाईँ पूर्व आउनुहोस्, अब पूर्वबाट हामी सङ्गठन विस्तार गर्नुपर्छ भनिरहेका छन्। बेला बखतमा रासपा भित्रै सुमना श्रेष्ठ विवादमा आउँछन्, चर्चामा आउँछन्, अनेक थरी फन्डामा पनि आइरहेका छन्। कता कता साँच्चीकै बालेन, हर्क र सुमना श्रेष्ठ एक भएर 84को लागि अर्को पार्टीको सक्रियतामा त छैनन् भन्ने शङ्का गर्ने आधार त छ नि।
अनि शङ्का गर्ने आधारमा त तपाईँ सरसल्लाह पनि त होइन, पूर्वबाट सुरु गरौँ, आउनुहोस्, किनभने हामी एउटै मेयर हौँ, तपाईँ पनि स्वतन्त्रै हो, म पनि स्वतन्त्रै हुँ होइन। हामीले हेरौँ या पूर्वबाटै सुरु गरौँ, किनभनेदेखि एउटा जनजागरण, एउटा जनतालाई जागरण गरौँ, एउटा स्वतन्त्र रूपहरूदेखि लिएर स्वतन्त्रबाट भए भने एक्टिभदेखि लिएर जनताका प्रियहरू व्यक्ति कति हुनुहुन्छ, कति त्यागी भएर आज राजनीतिकले कुनै पनि वास्ता नगरेर अपमान गरेका व्यक्ति कति हुनुहुन्छ भन्नुको लागि नि तपाईँ पूर्व आउनु, सल्लाह गरेर अगाडि बढ्न पर्यो भन्ने कुराले त सामान्य नै कुरा हो नि। तपाईँको के राजनीतिक पार्टी गठन र पार्टी खोल्नकै लागि भनेर त्यो दौडाएर त्यो ढोङ ठोक्नुपर्ने अवस्था छैन नि।
होइन, तपाईँहरू नै हो कुनै समय अहिलेका स्वतन्त्र व्यक्तिहरू जो लोकप्रिय र सफलतापूर्वक काम गरिरहेका छन् ती व्यक्तिहरू पार्टी खोल्न हुँदैनन् भन्ने पनि तपाईँहरू हो। ठिक छ, बालेन जाउ न त धरान गएर पार्टी विस्तार गर भन्ने पनि तपाईँहरू हो। तपाईँहरू सामाजिक अभियन्ता आफै पनि दोहोरो चरित्रमा हुनुहुन्छ क्या।
त्यसो भनेन भने हामीले त पार्टी खोल्न जानुहोस् भनेकै होइन भने पार्टी नभइकन आफ्नै एउटा कुनै पनि जनतालाई दिनुपर्ने के अहिले अन्य अत्याचारमा अन्यलमा परेका जनताहरूलाई तपाईँहरू धन्य नमान्नुहोस्। हामी स्वतन्त्र रूपले पनि स्वतन्त्र व्यक्तिहरूलाई अगाडि बढाएर भने हामी फेरि पनि अगाडि बढ्छौँ, तपाईँहरूको लागि हामी छौँ। अब पूर्वैबाट यो जनलहर ल्याउँ भनेर सल्लाहको लागि पनि त उहाँले बोलाउनु हो, पूर्व हेर्न आउनुहोस् भनेर तपाईँलाई मैले डाक्न के मेरो घर आउनुहोस् भन्नु नराम्रो कुरा हो त,
भनेपछि त्यति सामान्य हो, एउटा मेयरले अर्को मेयरलाई काठमाडौँबाट धरान बोलाउनु सामान्य मान्ने हामीले?
सामान्य त हो। अनि के अब अहिले हर्क साङपाङ पनि त काठमाडौँ महानगर हेर्न आउन प्लेन चलेर विराटनगरबाट काठमाडौँ आउनलाई के काठमाडौँ एयरपोर्ट आउनलाई ठुलो कुरा हो त? कहाँको मान्छे हो? बेलायतबाट जापानबाट आउनलाई आफ्नै देश होइन, आफ्नै एउटा जिल्ला होइन।
होइन, हाम्रो देश यस्तो छ कि काठमाडौँ आफ्नै राजधानी आफ्नै सिटीभित्र एउटा रोड उद्घाटन गर्दा रातो कार्पेट ओछ्याउँदा तपाईँहरू स्वागत मान्नुहुन्छ, हो यो चाहिँ ठिक हो भन्नुहुन्छ। अब धरानको मेयर काठमाडौँ आयो भने त्यसलाई चाहिँ सामान्य किन मान्नुहुन्छ? तपाईँहरू पनि स्तर अनुसारको सम्मान गर्दै हुनुहुन्छ।
स्तर अनुसारको सम्मान होइन, तपाईँको दुनियाँ दिवाना, तपाईँको केही एउटा पुल बनाउन नपाई, एउटा काहीँ केही गर्न नपाई, एउटा 10 पोका जाउचा बानीभित्र फोटो खिचेर एउटा तपाईँ रातो कार्पेट ओछ्याएर सामान्य कुरालाई उद्घाटन गर्ने, एउटा मठ मन्दिरमा सुत्दा नि तपाईँको नेम लिस्ट फलाना पाला गरे भन्नेको कुराको त म त जहिले पनि तपाईँको यो मलाई लायक लाग्दैन। किन भन्दाखेरि राज्यका कोषको र राज्यको बजेट जान्छ, जनताको रगत पसिनाले ल्याएर खाएको कर तिरेको पैसाले बजेट विनियोजन गरिन्छ। उहाँहरूले ल्याएर के उहाँ बेलायतबाट गएर 10 वर्ष श्रम गरेर ल्याएको हो, जापान गएर कमाएर ल्याएको हो र उहाँको नाम लिस्ट राख्न रातो कार्पेट ओछ्याउन? यहाँ त चलन परम्परै त्यही गरे। त्यही कुराको अन्त्यलाई सामान्य व्यक्ति भएर हिँड्ने एउटा जनप्रतिनिधि, एउटा माननीय सम्माननीय व्यक्ति चाहियो। त्यही भएर त प्रत्यक्ष निर्वाचित प्रणाली अपनाऊ भनेर कति व्यक्तिले भनिराखेको कुरा हो। त्यही भएर त हामी फेल खान्छौँ। अब झन् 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 तपाईँको भनेको छ, अब पूर्व भनेको छ, रिटायर भनेको छ, तपाईँको झन् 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 सुरक्षा निकायदेखि लिएर सबै आफ्नो सुख सुविधा फ्यासिलिटी थप्दै गएको छ। त्यही जनताले एउटा एक छाक खान नपाएर तिरेको राज्यको कर झन् झन् बढाएर लगेको छ। जनता चाहिँ एक छाक खाएर हातमा जोड्न गाह्रो छ। अहिले अलिकति भिआइपीदेखि लिएर माननीय सम्माननीय ज्यूहरूलाई चाहिँ भएकादेखि लिएर सबै फ्यासिलिटीहरू बढी छ। त्यही कारणको अन्त्य र एउटा सामान्य कुरो गर्न जाँदा नि रातो कार्पेट ओछ्याएर दौडिने कामको र यो एउटा समय एउटा परिस्थितिको अन्त्यको लागि नै अहिले युवा चाहियो, अनि हर्क चाहियो, बालेन चाहियो, रविलाई नै चाहियो, अरू यो यस्तै विचार भएका व्यक्तिहरू बहुसङ्ख्यक चाहियो भन्नको सल्लाह र सल्लाह गर्नको लागि अनि हर्क साम्पाङले बालेन्द्र शाहलाई पूर्व बोलाएको कारण यो हो।
अब अहिले एउटा प्रहरीको ठाउँमा अर्को प्रहरी आयो भने विवाद हुन्छ। काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने पनि जो विष्णु जोशी प्रवेश र राजु पाण्डे निष्कासित हुँदाखेरि पनि विवाद निकै ठुलो भयो। प्रहरी त प्रहरी हो, सङ्गठनमा एउटाले नसके अर्कोले गर्छन्, त्यसमा किन विवाद आयो त?
यो विवाद ल्याएको आएको होइन, विवाद आउनुपर्ने कारण केही पनि छैन। तपाईँको हेर्नुहोस्, मैले बुझ्दाखेरि किन भन्दाखेरि उहाँको एउटा पदीय मर्यादा आफ्नो किसिमको छ, तपाईँ आफ्नो किसिमले बुझ्नुहोस् न। हेर्नुहोस्, अहिले नयाँ आएका तपाईँको नगर प्रहरी प्रमुख तपाईँको एसपी हो, राजुनाथ पाण्डे एसएसपी हो, दुईटाको पद आफ्नो किसिमको छ नि। या तपाईँको अर्काले गएर जुदाइदिएर नचाहिँदा नचाहिँदा कुरो गरेर फेरि मिलिसकेको कुरालाई फेरि कलह ल्याउन खोजिएको हो यो, यसमा केही विवादै छैन। यो कुनै पनि नजर अन्दाज गरेर अनुमानको घरले कुरा गर्नु चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूलाई कुनै पनि नराम्रो छैन, उहाँ एसपी उहाँ एसएसपी पद त मिलेकै छ, अर्को डिएसपी पनि छ, इन्सपेक्टर पनि छ, के कुरा गरे? यो अर्का घरमा झगडा लाउनलाई अर्कोले मिल्न लागेको कुरो राम्रो हुन लागेदेखि नसक्ने कुरा हो। यो कुरा म कदाचित मान्ने मलाई छैन।
त्यसो हो भने त जसरी राजुनाथ पाण्डे निलम्बन पर्दाखेरि सामाजिक सञ्जाल मिडिया यति सक्रिय भए, यति धेरै उनको फोटोले छेपछेप्ती भयो कि रङ्गिए कि हेर्ने हो भने देशकै प्रधानमन्त्रीको समेत त्यति धेरै आलोचना, त्यति धेरै प्रशंसा हुँदैन थिए। यदि तपाईँकै भनाइअनुसार मान्ने हो भने राजुनाथ पाण्डेको तस्बिर यसरी भाइरल हुनुको कारण चाहिँ के?
होइन, राजुनाथ पाण्डेलाई भाइरल हुनुको कारण अन्याय भयो नि, नचाहिँदो गर्नु पर्यो नि। देश र जनता एउटा महानगरलाई तपाईँको अग्रस्थानमा पुर्याउनको लागि कुनै पनि अन्याय अत्याचारको विरुद्धमा अग्रसर हुनको लागि राम्रो कामको लागि प्राथमिकतामा दिएको नाताले उहाँलाई त्यो गरेको हुनाले उहाँको फोटोहरू भाइरल भएको कारण यो। कुनै पनि तस्करी भ्रष्टाचारी अन्याय अत्याचार गरेको भए उहाँको त्यो हुन्थेन। उहाँ
त्यसो भए तपाईँ अहिले एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई रोज्नुहुन्छ कि राजुनाथ पाण्डे रोज्नुहुन्छ प्रहरी प्रमुख?
म त अहिले तपाईँको हेर्नुहोस्, काम मर्यादा कर्तव्य निष्ठावान कर्म गऱ्यो भने म जसलाई रोज्न सक्छु, यसलाई रोज उसलाई रोज भने त कुनै पनि भ्रष्टाचार अन्याय अत्याचार गरेर कृत्य गर्छ, अपमान गर्छ, त्यसलाई अफिसमा हाजिर गराउनु हुन्न भन्ने व्यक्तिलाई चाहिँ तपाईँको भित्र छिराएर मान गरेकोमा चाहिँ म त्यसमा छैन। जसले जनताले चाहिँ हाय हाय बिचरा फलानु मान्छे यस्तो हो, महानगरलाई बालेन्द्रले सुधार्न खोज्दाखेरि उहाँले सहयोग गर्नुभयो, उहाँको जय जयकार होस् जसले भन्छ म त्यसलाई मान्छु, यो विषय म भन्दिनँ।
हस्, समय संवादको लागि धन्यवाद।
ल मेरो पनि।